हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र नेपाल राष्ट्र बैंक ऐन 2058मा चाहिँ हालसालै चाहिँ यो भएको व्यवस्था बमोजिम चाहिँ यसमा चाहिँ थप यो क्रिप्टोकरेन्सीको विषयवस्तुहरूलाई चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ अब कसरी चाहिँ रेगुलेट गर्छ, अर्थात् समग्र नेपाल राष्ट्र बैंक ऐनको चाहिँ अब उद्देश्य प्राप्तिमा चाहिँ के कस्तो परिवर्तन आउन सक्दछ भन्ने बारेमा चाहिँ यो नेपाल राष्ट्र बैंक ऐन 2058लाई चाहिँ अब यो संशोधन गर्नलाई चाहिँ जुन प्रकारले नेपाल राष्ट्र बैंकको सञ्चालक समितिबाट पास भएर चाहिँ अर्थ मन्त्रालयमा चाहिँ पेश भइसकेको र अर्थ मन्त्रालयमा चाहिँ छलफलको क्रममा रहेको नेपाल राष्ट्र बैंक ऐनको केही विषयवस्तुहरूको चाहिँ विषयवस्तुहरूमा रहेर आजको विषयवस्तुमा हामीले केही जानकारीहरू चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो नेपाल राष्ट्र बैंकले चाहिँ यो हालसालै यो क्रिप्टोकरेन्सीलाई चाहिँ जुन प्रकारले चाहिँ नेपालबाट चाहिँ प्रतिबन्ध लगाएको छ, गैर कानुनी रूपमा चाहिँ जुन प्रकारले चाहिँ घोषणा गरेको स्थिति छ, जस अनुरूप चाहिँ अब यसको रेगुलेट हैन नियमन, अनुगमन तथा सुपरभिजनको लागि चाहिँ अब के कस्तो तरिकाले चाहिँ ऐनमा चाहिँ नयाँ संशोधन सहित चाहिँ के कस्ता कुराहरू चाहिँ पेश भएको छ भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ यो नेपाल राष्ट्र बैंक ऐन 2058मा चाहिँ जुन प्रकारले चाहिँ यो साउन 24 2081 साउन 24मा चाहिँ यो केन्द्रीय बैंकले चाहिँ अर्थ मन्त्रालयमा चाहिँ पठाइसकेको स्थिति छ। र नर्मली चाहिँ त्यस यता चाहिँ नर्मली चाहिँ अर्थ मन्त्रालयमा विभिन्न चरणमा चाहिँ यस्ता प्रकारका छलफलहरू मार्फत चाहिँ यो अन्तिम रूपको साथ यो मस्यौदामा चाहिँ क्रिप्टोकरेन्सीलाई चाहिँ नियमन गर्नुपर्ने एउटा प्रस्तावको चाहिँ विशेष प्राथमिकता चाहिँ यसमा दिएको स्थिति छ, जसलाई चाहिँ मैले आजको यो जुन नयाँ पत्रिकाको चाहिँ यो समाचारलाई चाहिँ मैले केन्द्रबिन्दु बनाएर चाहिँ यसको केही जानकारीहरू चाहिँ हजुरमाझ दिन गइरहेको स्थिति छ। र नर्मली चाहिँ यो नेपाल राष्ट्र बैंकलाई चाहिँ जाली नोट हैन, खोटो सिक्का, नक्कली चेक वा भुक्तानी कार्ड जस्तै यो जाली के अरे डिजिटल करेन्सी अर्थात् जुन प्रकारले क्रिप्टोकरेन्सीको चाहिँ प्रचलनमा प्रतिबन्ध लगाउन सक्ने अधिकार चाहिँ प्रयोजन गरेको चाहिँ जुन ऐनमा व्यवस्था भएको थियो त्यसलाई चाहिँ थप संशोधन गरेर चाहिँ अब अन्तिम चरणमा चाहिँ यसलाई पुर्याउने भन्ने कुराहरू पनि अगाडि बढिरहेको स्थिति छ भनेर बुझ्नु पर्यो भने यो क्रिप्टोकरेन्सी भनेको चाहिँ जुन प्रकारले भर्चुअल करेन्सी हो, जुनलाई चाहिँ नेपालबाट प्रतिबन्ध लगाइएको स्थिति छ र जसले चाहिँ अहिले नर्मली चाहिँ यो शङ्कास्पद कारोबारहरू चाहिँ बढाउनमा एकदमै ठुलो भूमिका खेलेको कारणले गर्दा चाहिँ अब यसलाई चाहिँ यो सधैँ नियन्त्रण गरेर आवश्यक छैन। जुन प्रकारले चाहिँ विश्व अगाडि बढिरहेको स्थिति छ, जुन प्रकारले यो डिजिटल करेन्सीतर्फ चाहिँ यो विश्वको हैन अर्थव्यवस्था चाहिँ एउटा अगाडि बढिरहेको स्थितिमा यसलाई चाहिँ थप रेगुलेट गरेर हैन नर्मली चाहिँ नेपालको कर प्रणालीमा यसलाई पनि जोडेर थप हामीले चाहिँ नेपालको राजस्व सङ्कलनमा पनि यसलाई चाहिँ हामीले युज गर्न सक्दछौँ हैन। नर्मली चाहिँ हाम्रो छिमेकी मुलुकहरू लगायत मुलुकहरूमा चाहिँ यसलाई चाहिँ एउटा वैधानिकता दिएर चाहिँ नर्मली चाहिँ राम्रो प्रकारको चाहिँ राजस्व सङ्कलन पनि गरिरहेको स्थिति छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यो नर्मल्ली यो साउन 24मा चाहिँ जुन प्रकारले राष्ट्र बैंकको चाहिँ सञ्चालक समितिले चाहिँ यो मस्यौदाको चाहिँ संशोधन गरेर चाहिँ अर्थ मन्त्रालयमा पठाएको थियो, सोहीलाई चाहिँ अर्थ मन्त्रालयले पनि अब अन्तिम रूप दिएर चाहिँ थप एउटा चाहिँ एउटा यसको ऐनको जुन मुद्राको परिभाषा थियो त्यसमा पनि अब यो डिजिटल मुद्रालाई पनि थप्ने कुराहरू पनि यसमा चाहिँ आएको स्थिति छ भने त्यसै गरी यो मुद्रालाई चाहिँ केन्द्रीय बैंकले चाहिँ नगदको रूपमा चाहिँ जारी गर्ने चलन चल्तीमा चाहिँ ल्याउन सक्ने वा प्रतिबन्ध पनि लगाउन सक्ने चाहिँ कुराहरू यस ऐनमा चाहिँ अबको संशोधन मार्फत पनि आउने कुराहरू चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको छ यो संशोधनमा चाहिँ नर्मली चाहिँ यो केन्द्रीय बैंकले चाहिँ जाली नोट हैन, जाली डिजिटल करेन्सी वा खोटो सिक्का वा नक्कली चेक वा भुक्तानी कार्डको निष्कासन रोक्ने सम्बन्धमा चाहिँ आवश्यक कदम चाल्न सक्ने र सँगसँगै यस्तो कदम चाल्दा समग्र नेपाल राष्ट्र बैंकले चाहिँ आवश्यक आदेश, निर्देशन वा सूचना पनि बैंक तथा वित्तीय संस्थाहरू एवं अन्य निकायहरूलाई पनि आदेश जारी गर्न सक्ने कुराहरू चाहिँ ऐनमा पनि व्यवस्था गर्न लागेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो मस्यौदामा चाहिँ केन्द्रीय बैंकलाई चाहिँ डिजिटल बैंकको लाइसेन्स जारी गर्न कानुनी बाटो खुलाउने प्रस्ताव पनि गरिएको छ र सँगसँगै यो बैंकिङ संस्थाको वित्तीय संस्थाको चाहिँ यो परिभाषा अन्तर्गत चाहिँ केन्द्रीय बैंकबाट इजाजत प्राप्त लिने डिजिटल बैंकलाई पनि मस्यौदामा चाहिँ समेट्ने कुराहरू पनि उल्लेख भएको स्थिति छ भने नर्मली चाहिँ नेपालको हैन समग्र चाहिँ अर्थव्यवस्थामा चाहिँ यो समग्र मौद्रिक अर्थतन्त्रको चाहिँ व्यवस्थापन, नियमन, सुपरभिजनको अधिकार चाहिँ जुन प्रकारले चाहिँ यो देशको मौद्रिक अधिकारी अर्थात् नेपाल राष्ट्र बैंकलाई चाहिँ दिएको स्थितिमा चाहिँ यो नेपाल राष्ट्र बैंकको चाहिँ मूल उद्देश्य भनेको चाहिँ अहिले भनेको मूल्य स्थिरता।
चाहिँ अब हुनुपर्ने कुराहरूलाई चाहिँ स्थापना गरिएको छ। र नर्मली चाहिँ योभन्दा अगाडि चाहिँ जुन प्रकारले चाहिँ यो उद्देश्यको प्रतिकूल नहुने गरी हैन, योभन्दा अगाडिको चाहिँ उद्देश्यको प्रतिकूल नहुने गरी मात्रै बैंक तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्र स्थायित्व कायम गर्नुपर्ने उल्लेख गरिरहेको स्थिति छ भने त्यसै गरी यो मूल्य स्थिरतामा यो असर नपार्ने गरी सरकारको जुन आर्थिक नीति कार्यान्वयनमा सहयोग गर्ने भनेर पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको यो केन्द्रीय बैङ्कको जुन उद्देश्यमा चाहिँ आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निम्ति चाहिँ यो स्वतन्त्र स्थिति, मूल्य स्थायित्व एवं कायम गर्नको निम्ति चाहिँ यो आवश्यक मौद्रिक तथा वित्तीय विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने उल्लेख कुराहरू चाहिँ अहिलेको विद्यमान ऐनमा चाहिँ रहेको स्थितिमा चाहिँ अब भनेको नेपालको हैन समग्र चाहिँ यो नेपाल राष्ट्र बैङ्क ऐनमा चाहिँ समग्र नेपाल राष्ट्र बैङ्कको मूल उद्देश्य हैन भनेको चाहिँ यो मूल्य स्थायित्व कायम गर्ने र सँगसँगै यो विगतको चाहिँ जुन प्रकारले चाहिँ आर्थिक स्थायित्व कायम गर्नको निम्ति चाहिँ यो विदेशी विनिमय नीति र मौद्रिक नीतिको चाहिँ सञ्चालन व्यवस्थापन एवं यसको चाहिँ व्यवस्थापन गर्ने कुराहरू पनि यसलाई पनि असर नपुग्ने गरी चाहिँ यसको संशोधन हुन गइरहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने कुराहरू पनि योभन्दा अगाडि नै थियो भने त्यसै गरी अर्को उद्देश्य भनेको नेपाल राष्ट्र बैङ्कको यो सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको चाहिँ विकास गर्ने कुराहरू पनि यस अन्तर्गत रहेको थियो भने अब भनेको के कस्ता संशोधनहरू चाहिँ अब नेपाल राष्ट्र बैङ्क ऐनमा चाहिँ हुन गएको छ भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यसको पहिलो संशोधन अन्तर्गत चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ नर्मली चाहिँ यो फिनटेक हैन क्षेत्रका व्यक्ति पनि यो हैन नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा चाहिँ राख्न पाइने कुराहरू अन्तर्गत चाहिँ यो सूचना प्रविधिको जुन यो माध्यमबाट चाहिँ वित्तीय सेवामा पुर्याउने जुन फिनटेक क्षेत्रका व्यक्ति पनि नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा चाहिँ सदस्य बन्न पाउने व्यवस्था चाहिँ मस्यौदामा गरिएको स्थिति छ। सँगसँगै यो बैङ्क तथा वित्तीय संस्थाको अधिकतम सेयर स्वामित्व भनेको चाहिँ 1% भन्दा बढी नभएको व्यक्ति पनि सदस्य हुने व्यवस्था चाहिँ राखिएको स्थिति चाहिँ अब यो आगामी यो संशोधन भएर आउने ऐनमा चाहिँ यो यसको मस्यौदामा पनि राखिएको स्थिति छ भने त्यसै गरी अर्को व्यवस्था के पनि चेन्ज हुन लागेको छ भनेर हामीले बुझ्नु पर्यो भने यो एक महिना अगावै चाहिँ हैन समग्र चाहिँ यो कोटा रिक्त हुनुभन्दा एक महिना अगाडि चाहिँ गभर्नर वा डेपुटी गभर्नर नियुक्त गरिसक्नुपर्ने कुराहरू पनि यो समग्र चाहिँ संशोधित ऐनमा चाहिँ आउने कुराहरू चाहिँ रहने देखिएको छ भने जस अन्तर्गत चाहिँ यो बहालवाला डेपुटी वा हैन गभर्नरको पदको रिक्त हुनु कम्तीमा चाहिँ एक महिना अगावै चाहिँ पदपूर्ति भइसक्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। जसअनुसार चाहिँ हेर्ने हो भने यो हाल रिक्त हुनुभन्दा एक महिना अगाडि चाहिँ आवेदन खुलाउनु पर्ने व्यवस्था रहेको छ र सँगसँगै यसरी नै यो गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक समिति कम्तीमा पनि 10 वर्षको अनुभव चाहिने एउटा व्यवस्था पनि यो ऐनमा चाहिँ गर्न लागि स्थिति छ। योभन्दा अगाडि चाहिँ त्यस्तो कुनै पनि किसिमको अनुभवको कुराहरू चाहिँ थिएन। नर्मली चाहिँ समग्र कुनै पनि हैन एउटा प्रतिष्ठित एउटा व्यक्ति चाहिँ नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति गभर्नर, डेपुटी गभर्नरको रूपमा चाहिँ रहन पाउने कुराहरू थिए भने अब भनेको अर्को के पनि संशोधन हुन गइरहेको छ भने यो गभर्नरको छानबिन हैन समग्र चाहिँ उच्च अदालतको पूर्व न्यायाधीशबाट चाहिँ हुने कुराहरू पनि यसमा चाहिँ संशोधन हुन लागेको छ। जसअनुसार चाहिँ यो गभर्नरमाथि कुनै पनि आरोपको अवस्थामा चाहिँ छानबिन गर्नुपर्ने भए उच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा यो जाँचबुझ समिति बनाउनु पर्ने प्रस्ताव छ र सँगसँगै यो समितिमा चाहिँ पूर्व गभर्नरलाई समेत सदस्यका रूपमा चाहिँ राख्नुपर्ने प्रस्ताव गरिएको छ। जसअनुसार चाहिँ यो नर्मली चाहिँ जाँचबुझ समितिले चाहिँ 45 दिनभित्र चाहिँ यो सिफारिस पेश गर्नुपर्ने कुराहरू उल्लेख गरिएको स्थिति छ। यो हाल चाहिँ 35 दिनभित्र चाहिँ यस्तो प्रकारको सिफारिसहरू चाहिँ पेश गर्नुपर्ने कुराहरू चाहिँ अहिलेको नेपाल राष्ट्र बैङ्क ऐनमा पनि व्यवस्था गरिएको स्थिति छ भने त्यसै गरी यो आर्थिक वर्षको पहिलो दिनमा चाहिँ 7 दिनमा चाहिँ मौद्रिक नीति ल्याइसक्नुपर्ने कुराहरू पनि अबको संशोधित नेपाल राष्ट्र बैङ्क ऐनमा पनि आउने कुराहरू चाहिँ देखिन्छ भने जसअनुसार चाहिँ हेर्ने हो भने यो आर्थिक वर्ष सुरु भएको चाहिँ 7 दिनभित्र चाहिँ मौद्रिक नीति ल्याइसक्नुपर्ने व्यवस्थाहरू चाहिँ अहिलेको जुन प्रस्तावित हैन नर्मली चाहिँ नेपाल राष्ट्र बैङ्क ऐनको संशोधनमा चाहिँ व्यवस्था गरिएको छ। जसअनुसार चाहिँ नेपाल राष्ट्र बैङ्कको चुक्ता पुँजी चाहिँ 5 अर्ब हुने व्यवस्था गरिएको छ र सँगसँगै योभन्दा अगाडि अर्थात् हालसम्म चाहिँ नेपाल राष्ट्र बैङ्कको चुक्ता पुँजी भनेको चाहिँ पेड अप क्यापिटल भनेको चाहिँ नर्मली 1 अर्ब हुने व्यवस्था चाहिँ रहेको थियो भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ यस्तो प्रकारको चुक्ता पुँजी भनेको चाहिँ नेपाल सरकारले चाहिँ नेपाल राष्ट्र बैङ्कलाई चाहिँ उपलब्ध गराउने गर्दछ भनेर पनि हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो असल कर्जाको सुरक्षणमा पनि अब चाहिँ पुनः कर्जा चाहिँ दिन पाउने व्यवस्था अन्तर्गत पनि यो संशोधन हुन गइरहेको छ। नर्मली चाहिँ अहिलेको स्थितिमा चाहिँ यो हैन कर्जाको वर्गीकरण अर्थात् जुन प्रकारले नेपाल राष्ट्र बैङ्कले एकीकृत निर्देशन बमोजिम चाहिँ यो कर्जाको वर्गीकरण अर्थात् 5 भागमा चाहिँ जुन प्रकारले वर्गीकरण गरेर चाहिँ यो हैन कर्जाको वर्गीकरण गरेर चाहिँ जुन प्रकारले चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्ने कुराहरू चाहिँ गरिरहेको छ, जसमा चाहिँ यो जुन प्रकारले असल कर्जाको चाहिँ जुन कर्जा हुन्छ जुन चाहिँ एक महिनासम्म चाहिँ भाका ननागेको अर्थात् एक महिनासम्म चाहिँ भाका नागेको चाहिँ कर्जा चाहिँ हामीले जुन प्रकारले असल वर्गको कर्जा अर्थात् हैन नर्मली चाहिँ यो असल कर्जाको रूपमा गणना गर्न पाउँदछन्, त्यस्तो कर्जामा चाहिँ अब हामीले चाहिँ यो सुरक्षण अर्थात् धितो राखेर चाहिँ कर्जा दिन पाउने कुराहरू पनि यसमा उल्लेख गरिएको छ। जसअनुसार चाहिँ केन्द्रीय ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई एक वर्षका लागि चाहिँ पुनः कर्जा दिन सक्ने व्यवस्था गरिराखिएको छ। सँगसँगै यो प्रस्तावित मस्यौदामा चाहिँ बैंक तथा वित्तीय संस्थाले असल वर्गको अर्थात् असल कर्जाको चाहिँ सुरक्षणमा पनि पुनः कर्जा चाहिँ पाउने कुराहरू चाहिँ उल्लेख गरिएको स्थिति छ। र नर्मली चाहिँ अर्को भनेको के पनि छ भने यसको संशोधनमा यो सङ्कटकालमा चाहिँ औसत राजस्वको चाहिँ 30% सम्म पनि सरकारले चाहिँ यो कर्जा लिन पाउने एवं हिसाबले भन्ने हो भने यो सङ्कटकालमा चाहिँ सरकारले चाहिँ केन्द्रीय ब्याङ्कबाट चाहिँ अघिल्लो 3 आर्थिक वर्षको चाहिँ औसत राजस्वको चाहिँ 30% सम्मको चाहिँ कर्जा लिन पाउने र यो कर्जा भनेको चाहिँ एक वर्षको हुनेछ भन्ने कुराहरू पनि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को संशोधनमा चाहिँ यी विषयवस्तुहरू चाहिँ समावेश गर्न लागि स्थिति छ। र नर्मली चाहिँ यो अब चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन प्रकारले चाहिँ अहिले विगतदेखि हैन नेपालको हैन स्थापनाकालीन उद्देश्य सँगसँगै आधुनिक समयमा चाहिँ जुन प्रकारले चाहिँ एउटा त्यसको विकासात्मक कार्यहरू लगायतमा चाहिँ परिवर्तन आउँदै गरेको स्थितिमा चाहिँ यो ऐनको संशोधन भनेको चाहिँ अति आवश्यक नै थियो। र नर्मली चाहिँ जुन प्रकारले चाहिँ यो विश्वको भुक्तानी प्रणाली एवं हिसाबले भन्ने हो भने नर्मली चाहिँ डिजिटल करेन्सी हैन एउटा हिसाबले क्रिप्टो करेन्सीको जुन प्रकारको चाहिँ कारोबारहरूमा चाहिँ एउटा गतिशील आएको छ, त्यसलाई पनि समग्र चाहिँ नियमनलाई चाहिँ प्रभावकारी बनाउनको निम्ति चाहिँ यस्तो प्रकारको समग्र एउटा ऐनमा संशोधन गर्नु एकदमै राम्रो कुरा हो। र नर्मली चाहिँ अब आगामी दिनहरूमा पनि हामीले चाहिँ थप एउटा चाहिँ हैन अन्तिम रूप दिइसके पश्चात चाहिँ ऐनमा चाहिँ के कस्ता व्यवस्थाहरू भएको छ भन्ने बारेमा पनि हामीले चाहिँ विशेष जानकारी प्राप्त गर्ने नै छौँ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले यो सानो अपडेट हामीले चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र नर्मली चाहिँ यो सानो अपडेट चाहिँ हजुरलाई कस्तो लाग्यो, आगामी दिनहरूमा पनि यस्तो किसिमको जानकारीहरू चाहिँ दिन नबिर्सनु होला। र नर्मली चाहिँ आजको विषयवस्तुहरूलाई यहीँ क्लोजिङ गर्दै अर्को भिडियोमा हजुरमाझमा फेरि पनि उपस्थित हुने बाचाका साथ हजुरमाझमा बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।